यही श्रावण 10 गते हामीले साधारण सभा गरेर र निर्वाचन कार्यक्रम गरेर नयाँ कार्य समिति गठन गरेका थियौँ। त्यसमा मलाई साथीहरूले अध्यक्षको रूपमा निर्विरोध निर्वाचित गर्नुभएको थियो र मलाई खुसी के लागेको छ भने गण्डकी प्रदेश कास्कीबाट भनौँ न 3जना प्रतिनिधिहरू हाम्रो केन्द्रीय विनोदजी उपाध्यक्षमा, विष्णुजी र हाम्रो प्रीतिजी उहाँहरू पनि सदस्यको रूपमा उहाँहरू निर्वाचित हुनुभएको छ र उहाँहरूले केन्द्रीय सङ्घलाई पनि सहयोग गर्नुहुन्छ भन्ने म आशा राखेको छु। अब नयाँ कार्य समिति गठन भइसकेपछि हामी अलि नयाँ तरिकाले अगाडि बढ्न कोसिस गरिरहेका छौँ। मुख्य कुरा हाम्रो उद्देश्य भनेको टेनिसलाई सकभर धेरै खेलाडीहरू क्रिएट गर्ने, बच्चाहरू सबैमा यसलाई स्प्रेड गर्ने, सकभर धेरै ठाउँमा खेलाउने र त्यसबाट राम्रो खेलाडीहरू, उहाँहरूको खेलाडीहरूको क्वालिटी र एउटा इफेक्टिभ खेलाडीहरू चाहिँ निर्माण गर्ने कुरामा हो। त त्यसको लागि मेन कुरा भनेको पहिला हामीले पूर्वाधार हुनु पर्यो। टेनिसको विकासको लागि पूर्वाधार बिना हामीले खेलाडी विकसित गर्न सक्दैनौँ र त्यसको लागि अब कास्की जिल्लामा त पूर्वाधार गठन भइसकेको छ, यहाँ राम्रै छ, 6वटा 7वटा कोर्ट छ, त्यस्तै काठमाडौँमा छ। र सोही सिलसिलामा हामीले हरेक जिल्लाहरूमा उहाँहरू पनि लागिराख्नु भएको छ। सबै जिल्लाहरूमा कमसेकम एउटा एउटा कोर्ट निर्माण गरेर सकभर जति हुन्छ बढी खेलाडीहरू निर्माण कार्यमा हामी लागि पर्नेछ र अरू जिल्लाहरू अरू प्रदेशहरूमा पनि हामी त्यही उद्देश्य लिएर हामी हिँडिरहेका छौँ। अर्को कुरा भनेको खेलाडीको स्तर अभिवृद्धि गर्नुको निमित्त मेन कुरा ट्रेनिङको कुरा आउँछ। बिना ट्रेनिङ, बिना कोच, राम्रो कोचहरूले हामीले केही पनि खेलाडी निर्माण गर्न सक्दैनौँ। त्यसमा हामीले केन्द्रमा हामीले जेटिआई जुनियर टेनिस इनिसिएटिभ भन्ने प्रोग्राम हामीले गठन के अरे सञ्चालन गरिरहेका छौँ र त्यो प्रोग्रामलाई अहिले परिमार्जित गरेर काठमाडौँमा एउटा प्रोग्राम भयो र एउटा हामीले चाहिँ यहाँ कास्की जिल्लामा पनि हामी गण्डकीमा पनि हामीले जेटिआई प्रोग्राम एउटा यहाँ पनि राख्छौँ र उता रूपन्देहीमा पनि हामी राख्छौँ। अहिले भर्खर हाम्रो कोच कुमारसँग कुरा भयो, त्यही अनुरूप हामीले गर्ने त्यो प्रोग्रामलाई हामी सबै ठाउँमा गर्ने गरेको छौँ। र अब यही महिनामा एउटा एसियन टेनिस फेडरेसनले यङ टेनिस स्टार्स भनेर एउटा नयाँ प्रोग्राम निकाल्नु भएको छ। त्यसमा चाहिँ हामी 9 वर्षसम्मको बालबालिकाहरूलाई टेनिसमा इन्भल्भ गराएर अगाडि बढ्ने कुरामा छ। त्यो प्रोग्राम पनि हाम्रो अहिले यो नोभेम्बरको अर्को हप्ता हाम्रो चाहिँ काठमाडौँमा हुन लागेको छ। त्यसमा यहाँबाट पनि हाम्रो कोच कुमार पनि जान लाउनु भएको छ। त्यसको पनि त्यो प्रोग्राम पनि हामीले पछि यहाँ ल्याउँछौँ, त्यो प्रोग्रामबाट पनि हामीले यहाँ पनि ल्याउँछौँ। अब अघि हाम्रो नवीनजीले हाम्रो गण्डकी प्रदेशको के के काम गर्नुभयो भनेर लामो लिस्ट दिनुभयो। म तपाईँलाई सराहना गर्दछु। तपाईँ गण्डकी प्रदेश धेरै एक्टिभ हुनुहुन्छ। कास्की जिल्ला भयो, गण्डकी प्रदेश भयो, धेरै नै तपाईँले टेनिसको लागि एउटा नेपाल टेनिसको लागि चाहिँ ठुलो काम चाहिँ उहाँले गर्नुभएको छ र नेपालमा टेनिसको नाम अगाडि बढाउनुमा गण्डकी प्रदेश र कास्की जिल्लालाई म धेरै नै धन्यवाद दिन चाहन्छु। यो हाम्रो विनोदजी, यो तपाईँको यो जुन टिमले जुन यो ग्रासरुट टेनिस भनेर जुन नयाँ कार्यक्रम ल्याउनु भयो, त्यो मेरो मनमा पनि मैले काठमाडौँमा गर्नुपर्छ भनेर मैले धेरै अगाडि नै हामी सोचिरहेको थियौँ, तर हामीले काठमाडौँमा गर्न सकेका थिएनौँ। तर खुसीको कुरा के हो भने तपाईँले यहाँ गण्डकी प्रदेशमा सुरु गर्नुभयो। अब यो बालबालिकाहरूलाई ट्रेनिङ दिएर होइन पछि उहाँहरूको मध्येबाट पनि राम्रो खेलाडी निस्किने भन्ने म आशा गर्दछु। र साथै म एउटा के प्रण गर्न चाहन्छु भने मैले पनि एउटा बच्चाको लागि म आफ्नो हिसाबले म एउटा स्पोन्सर म गरिदिन्छु। र साथै विनोदजीले भन्नुभयो मैले मिल्छ भने चाहिँ म एउटा हाम्रो कम्पनीहरूको तर्फबाट पनि एक दुईजना बच्चाहरू थपलाई म कोसिस गर्नेछु।
मेरो व्यक्तिगत फ्यामिली पछि सबभन्दा नजिकको फ्यामिली भनेको एउटा लायन्स क्लब र अर्को टेनिस। यो मेरो एकदम मेरो जिन्दगीमा एकदमै नजिक रहेको मेरो यो फ्यामिली जस्तै हो। जे पर्दा पनि सधैँ सँगै हुने साथीहरू एकै ठाउँमा एउटै प्रोग्राममा लिएर आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ।
र सायद यो काम मैले पहिले गर्नुपर्ने थियो र ढिलै भए पनि एउटा कार्यक्रम मार्फत यसरी एक ठाउँमा ल्याउन पाएँ, त्यसमा म एकदमै हर्षित छु र आगामी दिनहरूमा यो हाम्रो फ्यामिलीको बन्डिङ अगाडि बढ्ने छ भन्ने पनि लागेको छ। र मैले यहाँ आज फोरम पाउँदाखेरि केही कुरा बोल्न मन लागेकै छ। यो एउटा मलाई फोटो देखाउनै मन लाग्यो। यो फोर्ब्स भन्ने पत्रिका छ, यो आर्थिक जगतको सबभन्दा नम्बर 1 पत्रिका हो। यसमा चाहिँ नि के आएको छ भने 30 अन्डर 30, इन्डियाको 30 वर्ष मुनिका 30 जना प्रभावशाली व्यक्तित्वहरू, त्यो आर्थिक होस्, राजनीतिक होस्, खेलकुद होस्, तर फ्रन्ट पेजमा यो यशस्वी जयसवाल आएको छ। यो चाहिँ के हो भने उसको बुवा क्रिकेट ग्राउन्डको छेउमा पानीपुरी बेच्ने मान्छे, अहिले इन्डियन टिमको ओपनिङ ब्याट्सम्यान। अहिले उसको कमाइ हामीले चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ। मैले जोड्न खोजेको के हो भने ट्यालेन्ट is everywhere, talent सबै ठाउँमा छ। हामीले त्यसै अन्तर्गत हामीले वास्तवमा यो पोखरा रङ्गशाला र गण्डकी प्रदेशमा आवश्यक पर्ने बल बोय, तपाईँको अफिसियल कोच, हामीसँग योभन्दा अगाडि पनि 14-15 जना यस्तै चाहिँ बालबालिकाहरू थियो। त्यसलाई अनअफिसियली तरिकाले हामीले ग्रोन अप गरेका थियौँ र करिब 8 जना त हाम्रो मालदिप्समा अहिले कोचको रूप होइन, पोखरामा पनि 4 जना 5 जना एकदमै व्यवस्थित रूपमा टेनिस मार्फत राम्रो लिभिङ गरेर आएको छ। त्यसै गरेर बुटोल, काठमाडौँ, कतार यस्तो ठाउँमा पनि यस्तो बच्चाहरू गइसकेको अवस्थामा आगामी दिनहरूमा पनि यही 7वटा टेनिस कम्प्लेक्स भरे गएर हाम्रो दमौलीमा कोर्ट बन्दैछ, जग्गा प्राप्ति भइसक्यो, बजेट पनि आइसक्यो, सायद यही वर्षभित्र आउँछ, त्यसमा नि मेन पावर चाहिन्छ। बागलुङ बन्दैछ, त्यसै गरेर गोर्खा स्याङ्जाहरू पनि हाम्रो कुरा हुँदैछ। यिनीहरूलाई पनि एउटा मेन पावर उत्पादन गरौँ भनेर 3 वर्ष अगाडि एउटा विपन्न वर्गको क्लासबाट हामीले यो बच्चाहरू उठाएर लिएर आएको थियौँ। र त्यो ठाउँमा म गएर भिजेर हेर्दाखेरि मैले प्रत्यक्ष रूपमा पाएको के भनेदेखि यो पोखरा सराङकोट काउडाँडाबाट हेर्दा असाध्यै राम्रो छ, तर त्यो भित्र गएर यहाँको ठाउँहरू हेऱ्यौँ भने त्यो भित्र स्टोरी ज्यादै नै दर्दनाक रहेछ, तपाईँको धेरै नै समस्यामाहरू छ। र त्यो वर्गमा एउटा जीविकोपार्जन जसरी इलेक्ट्रिसियन, प्लम्बिङ भन्छौँ, बरिस्टा भनौँला, ब्युटिसियन भनौँला, त्यसै गरेर एउटा दक्ष जनशक्ति निकालेर स्वदेश तथा विदेशमा हामीले निकालौँ भनेर यो एउटा प्रयास गरेका थियौँ। र हामीले 30 जनाबाट गरेको अहिले 25 जना हामीसँग इन्ट्याक्ट रहेकै छौँ। र खुसीको कुरा के छ भने यो विगत 2.5 वर्षको अवधिमा हामीले पहिलोपटक लास्ट मन्थ हामीले 6 जना बच्चाहरू हामीले काठमाडौँ टुर्नामेन्ट खेल्न लिएर गएको थियौँ र 6 जनामा 6 जनै बच्चाहरू चाहिँ नै दोस्रो र तेस्रो हुन सफल भए। र वास्तवमा हामीले एउटा उद्देश्य चाहिँ हामीले यसको मेन पावर उत्पादन गर्ने भनेको थियौँ, तर लकिली हाम्रो त्यो 30 जनाभित्र हाम्रो 6 देखि 8 जना साह्रै नै राम्रो खेलाडी निस्किएको छ। र साह्रै नै गर्वको कुरा के भने नेपालको अन्डर 16 को नम्बर 2 खेलाडीलाई हाम्रो एकजना खेलाडी सुरेन्द्र विकले हराउन सफल भएको थियो। त्यो चाहिँ हाम्रो एकदमै गर्वको विषय हो। र यसै सन्दर्भमा जिन्दगी परिवर्तन गर्यो भनेर यो आएको पनि छ। म हजुरको लाइन्सकोमा पनि हेर्छु, हजुरहरूको नाम हेरेर म पठाउने पनि छु, एक एक कपी म उपलब्ध पनि गराउँला। यो चाहिँ नि टेनिसको भयो। र जसरी हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई हौसला दिएर हामीसँगै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई चाहिँ नि हौसला एउटा कुरा राख्नुभएको छ। हामीले चाहिँ नि एउटा हामीले we are aiming high, हामी यो गण्डकी प्रदेश कास्की टेनिसले एकदमै ठुलो महत्त्वाकांक्षा र उद्देश्य राखेको छ र यसै अन्तर्गत मैले केन्द्रमा प्रस्तावहरू पनि राखेको थिएँ। हामी चाहिँ पोखरा टेनिसलाई, म धेरै देशहरू घुमेँ टेनिसको सिलसिलामा, पोखरा साह्रै नै सम्भावना बोकेको ठाउँ छ। यहाँको सुन्दरता, यहाँको वेदर, यहाँको मान्छेहरूको इन्कम सोर्स, यो सबै हेर्दाखेरि टेनिसको लागि उर्वर भूमि हो। त्यसको लागि एउटा मिसन चलाउनु पर्छ भन्ने नै छ।
र त्यो अन्तर्गत एउटा ग्रासरुट टेनिस हामीले 3 वर्ष अगाडि सुरु गरेका थियौँ भने एउटा यहाँ एउटा अर्को एउटा यो कलेजी रङको टी सर्ट लगाएको बच्चाहरू पनि छ, यो ट्यालेन्ट हन्ट भन्ने पनि सुरु गऱ्यौँ यही साउनदेखि। र यो साउनदेखि हामीले अहिले 306 जना बच्चाबाट 40 जना छानेको छौँ। यिनीहरू पनि फिल्टर हुँदै 10 जनामा ल्याउँछौँ। यिनीहरू चाहिँ हाम्रो यिनीहरूको fitness test, health test, bone test, muscle test सबै गरेर ल्याएको 10 जना बच्चाहरू हामीले फाइनल भएपछि हामीले 10 जना स्पोन्सर पाइसकेका छौँ। 8 वर्षलाई करिब करिब एकजना बच्चालाई 12 लाख खर्च हुँदैछ र 10 जनाको लागि एक एकजना हामीले स्पोन्सर पनि पाइसकेका छौँ। त्यसमा हाम्रो विदेशमा स्वदेशमा रहेका विभिन्न कम्पनीहरू छ, त्यो पनि हामी कन्टिन्यू गरेर यो उद्देश्य यो 10 जनालाई चाहिँ हामीले नेसनलै प्लेयर बनाउने भनेर लागेका छौँ। र यसमा हाम्रो कुमार कोच, विशेष गरी हाम्रो अनु जोन कोच जो सिङ्गापुरमा 23 वर्ष हाम्रो यो कोचिङ गरेर आउनुभएको हो, अनि शक्ति रसियन, हामीले मालदिप्समा गएको एकजना अनिल साईलाई पनि हामीले यहाँ कोचै नपुगेर हामीले यहीँ ल्याउन चाहिँ सफल भयौँ। यस्तो भइरहेको छ र हामीले चाहिँ नि यो टेनिसमा धेरै नै ठुलो टार्गेट राखेर अगाडि बढेका छौँ। र यो सम्बन्धित निकायहरू हाम्रो सचिवज्यूको महासचिवज्यूको प्रतिवेदनमा आइसक्यो, हामीले 100 रोपनी जग्गा जति हामीलाई चाहिन्छ त्यति भयो भने हामीले चाहिँ नेसनल टेनिस सेन्टर नै कम्प्लिट नेसनल एकाडेमी नै खोल्छौँ भनेर त्यो आँटसम्म लिएका छौँ। र हाम्रो केन्द्रीय अध्यक्षज्यूले हुन्छ भनेर उहाँले स्वीकृति दिनुभयो र हामी त्यस अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। र त्यो पायौँ भने उहाँले चाहिँ नि यो अन्तर्राष्ट्रिय, राष्ट्रिय र जुनसुकै लेभलमा पनि हामी जानुपर्छ, गएर गरौँला भन्ने छ। र।
अत्यन्तै खुसी लागेको छ। आज यस गण्डकी प्रदेश टेनिस सङ्घबाट मलाई प्रमुख अतिथिको रूपमा यहाँले जुन निमन्त्रण गर्नुभएको छ, यसको लागि पनि यहाँ प्रदेश सङ्घका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस टेनिस गण्डकी प्रदेश टेनिस सङ्घले समाजमा रहेका विपन्न वर्गका विभिन्न यस क्षेत्रमा छरिरहेका विपन्न समुदायका बाबु नानीहरूलाई जसरी यहाँ यो सङ्घले संरक्षण गरेर राखेको छ र एक टेनिस खेलकुदलाई प्रवर्धनको लागि यहाँले जुन पहल गर्नुको छ, यसको लागि म सम्पूर्ण सङ्घका पदाधिकारीज्यूहरू तथा सदस्यहरूलाई हृदयदेखि नै फेरि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। टेनिस सङ्घले यहाँले जुन एउटा कार्यक्रम भर्खरै पढेर सुनाउनु भयो, सचिवज्यूको प्रतिवेदन पनि हामीले सुन्यौँ। ग्रासरुट लेभलबाट उहाँले जुन खेलकुद कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसले भर्खरै एउटा प्रतियोगिता पनि गरेर त्यस सङ्घका बालबालिकाहरूले द्वितीय तृतीय स्थान पनि प्राप्त गर्नुभएको कुरा भर्खरै हामीले यहाँ सुन्नमा आयौँ। यसबाट नि के झल्किन्छ भने यस सङ्घले यस खेलकुदप्रति आफ्नो कति मेहनतका साथ भाइ बहिनीहरूलाई यस खेलप्रति प्रोत्साहन गर्नुभएको रहेछ भन्ने कुरा यसले पनि झल्काउँछ जस्तो मलाई लाग्छ। भर्खरै निर्वाचित हुनुभएका केन्द्रीय अध्यक्षज्यूले पनि भनेर जानुभयो, यो टेनिस सङ्घलाई हामीले यो राष्ट्रिय स्तरमा विस्तार गर्नको लागि पूर्वाधारको आवश्यकता पर्छ। यसको लागि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि यस्ता सहयोगहरू विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगी दाताहरूबाट हुनेछ भन्ने अपेक्षा मैले राख्दछु भनेर उहाँले जानुभएको छ। ठिकै हो, हरेक कुरा आर्थिक रूपमा दरिलो नभइकन, सम्पन्न नभइकन कुनै पनि पूर्वाधारको विकासका निर्माण कार्यहरू हामीले गर्न सक्दैनौँ। यसको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस खेलप्रति चासो राखेर आर्थिक सहयोग गर्नुहुनेछ भन्ने मैले पनि आशा लिएको छु। र हामीले पनि यसै सङ्घका अध्यक्ष विनोद कायस्थज्यूले हाम्रो लायन्स क्लबमा एउटा प्रस्ताव दिएर जानुभएको थियो। हामीले यसरी समाजका विभिन्न यो विपन्न वर्गका भाइ बहिनीहरूलाई हामीले हाम्रो सङ्घले चाहिँ उहाँहरूलाई संरक्षण गरेर राखेका छौँ। उहाँहरूको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा यसरी हामीले हरेक क्षेत्रबाट सहयोगहरू माग गरिरहेका छौँ। यसबाट लायन्स क्लबहरूले पनि विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी छ। त्यसैले हाम्रा टेनिस भाइ बहिनीहरूलाई पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर उहाँले हाम्रो सभामा एउटा प्रस्ताव लिएर जानुभएको थियो। हामी सम्पूर्ण लायन्स मित्रहरूले त्यो सभामा हामीले व्यापक गहन छलफल गऱ्यौँ र हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर सानै रूपमा भए पनि हामीले यहाँका भाइ बहिनीहरूलाई खेलकुद पोसाकको वितरण आज गर्न गइरहेको जानकारी गराउन चाहन्छु। र भविष्यमा जुन यहाँले भर्खरै सचिवज्यूले पढेर सुनाउनु भएको छ, यस सङ्घले विभिन्न कार्यक्रमहरू यहाँले पेस गर्नुभएको छ, ती कार्यक्रमहरू पनि हामीले भविष्यमा पनि केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले भविष्यमा पनि केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आज यस सभामा म जानकारी गराउन चाहन्छु। र यो राष्ट्रिय स्तर मात्र नभइकन हाम्रो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325L का हाम्रो दोस्रो उपसभापति यहाँ पनि उपस्थित हुनुभएको छ, हाम्रो आदरणीय तेज नारायण पराजुली सर। उहाँले पनि केन्द्रीय स्तरमा भए पनि यस खेलकुद सङ्घलाई, टेनिस सङ्घलाई पनि केही सहयोग गर्नुहुनेछ भन्ने उहाँले प्रस्ताव लैजानुहुन्छ म आशा लिएको छु।
यो चाहिँ बालबालिकाहरूको टेनिसलाई प्रवर्धन गर्ने, त्यसै गरी खेल्छ गण्डकीमा आबद्ध हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सँगसँगै टेनिस सङ्घ गण्डकी प्रदेशको सल्लाहकारको तर्फबाट न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आज निकै खुसी पनि छु, किनभने गण्डकी प्रदेश टेनिस सङ्घले आयोजना गरेको यो ग्रासरुट र खेल्छ गण्डकी भन्ने अभियान अन्तर्गतको यो ट्यालेन्ट हन्ट कार्यक्रम जुन अभियान हामीले लिएर आएका छौँ, यो अभियानमा एउटा सहयोगी संस्थाको रूपमा उपस्थित भएर यी बाबु नानीहरूको हौसला बढाउनको लागि जुन लायन्स क्लब अफ हिमालयनले जुन सहयोग आज लिएर आएको छ, त्यसको लागि म आदरणीय अध्यक्ष लगायत सिङ्गो लायन्स क्लबलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। भने पोखरा एउटा खेलकुदको राजधानी हो, एउटा पर्यटनको राजधानी हो। यहाँ विभिन्न खेलहरू हुन्छन् र निकै सम्भावना भएका खेलहरूमध्ये यो टेनिस पनि एउटा महत्त्वपूर्ण खेल र यो खेलको चाहिँ बुझाउनु पर्ने हामीले चाहिँ तल्लो तहसम्म हुने भएको हिसाबले यो ग्रासरुट र यो ट्यालेन्ट हन्टको प्रोग्राम जुन खेल्छ गण्डकी प्रोग्राम लिएर आएका छौँ, यसले पक्कै पनि टेनिस खेलको विकासमा, टेनिस खेलको चाहिँ यसको अन्तर्राष्ट्रिय रूपमा यसको विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले सोच लिएको छु। र यो अभियानमा जति पनि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू छन् उहाँहरूप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ र अझै यस्ता सहयोगी संस्थाहरू हामीलाई चाहिन्छ, किनभने यो खेलको विकासको लागि, यो खेललाई चिनाउनको लागि र एउटा पर्यटनको राजधानी यो नेपाल र पोखरालाई चिनाउनको लागि यस्ता खेलकुदका यी बाबु नानीहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म हामीले लग्यौँ भने पक्कै पनि यसले हामीलाई पर्यटनमा पनि ठुलो मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र यो खेलमा म पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि केही आर्थिक सहयोग गर्न चाहन्छु र रु 25,000, यहाँ धेरैले मलाई उहाँहरूले भन्नुभएको त थिएन, 25,000 बराबरको यो बाबु नानीहरूको विकासमा, खेलकुदको विकासमा सहयोग पुग्ने हिसाबले 25,000 रुपियाँ म आर्थिक रूपमा चाहिँ मेरो चाहिँ सहयोग यहाँ रहनेछ। यति कुरा राख्दै म फेरि पनि गण्डकी प्रदेश टेनिस सङ्घलाई मलाई एउटा सल्लाहकारको भूमिकामा यहाँहरूले जुन भूमिका दिनुभएको छ, त्यो सल्लाहकारको भूमिकामा म आफ्नो मन, वचन र कर्मले लागेर यो खेलको विकासमा सदैव यहाँहरूको साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। जय खेलकुद।
सोचेको छु त्योभन्दा कठिन पनि छ। यसलाई सञ्चालन गर्नको लागि सबैको सहयोग चाहिन्छ र केन्द्रबाट मात्र भएन, हामी जिल्लाबाट पनि यसमा समावेश छौँ, हामी सँगै छौँ। ल यसको लागि चाहिँ हामीबाट हुनपर्ने जुन आर्थिक, भौतिक र हाम्रो टेक्निकल लाइनको साथीहरू पनि छन्, उनीहरूबाट चाहिँ पूर्ण सहयोग हुनेछ भन्ने म आशा लिएको छु। र आउने जुन यो जुन भइरहेको तेस्रो साधारण सभा र आउँदा दिनहरूका साधारण सभाहरूको शुभकामना सहित मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
राखेँ। खासमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। सबै कार्यक्रमहरू प्रतिवेदनमा चाहिँ राख्दा त्यति महत्त्वपूर्ण नहुने, समय पनि धेरै लिने भएको हुँदा मूल मूल कार्यक्रमलाई राखेर संक्षिप्त रूपमा चाहिँ मैले राखेको बेहोरा अवगत गराउन चाहन्छु। र हाम्रो यस तेस्रो वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई अगाडि बढाउनु। गण्डकी प्रदेशका सम्भावित जिल्लाहरूमा टेनिस सङ्घ गठन तथा टेनिस खेलको विकास र विस्तारको लागि आवश्यक पहल गरिने, गण्डकी प्रदेशको राजधानी पोखरालाई एसियाकै टेनिस हबको रूपमा विकास गर्न तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन गर्न आवश्यक पूर्वाधारको निर्माणका लागि पहल गरिने, गण्डकी प्रदेशमा टेनिस खेलको विकास र विस्तारको लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूमा आवश्यक समन्वय गरी कार्य अगाडि बढाइनेछ। कास्की जिल्लामा टेनिसको इतिहास बोकेका तर सञ्चालनमा नरहेका टेनिस पूर्वाधारहरू जस्तै पृथ्वीनारायण क्याम्पस, वन क्याम्पस, सशस्त्र प्रहरी बल मालेपाटन लगायतका पूर्वाधारहरूको पुनर्संरचना तथा मर्मत सम्भार गर्ने कार्यलाई प्राथमिकतामा राखी कार्य अगाडि बढाइनेछ। गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये सम्भावना देखिएका जिल्लाहरूमा जिल्ला टेनिस सङ्घ, जिल्ला खेलकुद विकास समिति तथा नगरपालिकाहरूसँग आवश्यक समन्वय गरी टेनिस पूर्वाधारहरू निर्माणका लागि जग्गा प्राप्ति तथा कोर्ट निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइनेछ। खेल्छ गण्डकी कार्यक्रम अन्तर्गत विपन्न वर्गका 30 जना बालबालिकाहरूलाई आगामी वर्ष पनि प्रशिक्षण दिने कार्यलाई नियमित गरिनेछ। गण्डकी प्रदेश टेनिस सङ्घको आयोजनामा वार्षिक रूपमा कम्तीमा 2वटा राष्ट्रिय स्तरका जुनियर टेनिस प्रतियोगिता आयोजना गरिनेछ। र अन्तमा यो एक वर्षको कार्यकाल अत्यन्तै सफल बनाउन अहम भूमिका निर्वाह गर्नुहुने अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, पत्रकार तथा मिडिया हाउसहरू, प्रशिक्षक, अफिसियल, सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा व्यक्तित्वज्यूहरू साथै सम्पूर्ण टेनिस प्रेमी सहृदय मनहरूप्रति हार्दिकतापूर्वक कृतज्ञता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय टेनिस।
सुरेन्द्र विक, दर्शन।
दर्शन त्यही छ। होइन होइन,
अभिषेक विक,
पालो शान्ति गरेर वितरण गरिदिउँ भन्न म हार्दिक अनुरोध गर्छु। त्यसरी लाइन साथीहरू यता पनि आइदिनुहोस् होला।
कश्मीर चौधरी,
लाइन साथीहरू सबै यता आइदिनु होला।
ओसेन खड्गी।
छिटो है छिटो।
छिटो नाम भन्ने बित्तिकै आइहाल है। ओसेन खड्गी, अभिषेक बैलगोटी,
आउनु दाइ,
ऋषभ खत्री, सन्दीप खड्गी, आयुष माझी, अभि माझी, सङ्गम आले मगर, जोनिल साई, जोनिल साई,
खै एउटा फोटो।
शरण विक, अनन्या गुरुङ,
Photo photo photo.
Ripson Thapa,
Ananya, ओ
Ripson Thapa,
Ripson Thapa, यता यता यता,
Aryan Sunar.
एकछिन एकछिन,
चलो।